मिथिलामा आजदेखि औपचारिक रूपमा छठ सुरु भएको छ। मिथिलाको सबैभन्दा ठूलो पर्वको रूपमा रहेको छठका लागि जनकपुर धामका घाटहरूलाई सिँगार्ने काम भइरहेको छ। त्यहाँ रहेका गंगासागर, अर्गजासर, दशरथ तलाउ, धनुष सागर, मटकोरवा पोखरी लगायतमा सजावटको काम भइरहेको छ। गंगासागर छठ समितिका अध्यक्ष हरिनारायण गुप्ताले विगत जस्तै यो वर्ष पछि गंगासागरको आधा भागमा सजावटको काम गरिरहेको बताएका छन्। उनले घाटको सरसफाई, सजावटदेखि घाटमा विगतभन्दा पनि राम्रो व्यवस्था गरिरहेको बताएका छन्। गुप्ताले यो वर्ष प्रति अर्घ्य 600 रुपियाँ निर्धारण गरिएको जानकारी पनि दिएका छन्। गंगासागरको घाटमा अहिले पण्डाल लगाउने काम अन्तिम चरणमा रहेको छ भने झिलिमिली बत्तीको काम बाँकी रहेको छ। गंगासागरमा 3वटा समितिले सजावटको काम गर्ने गरेको छ। यस्तै अर्गजासरमा छठको घाटको निर्माण गरिरहेका समितिका सचिव वीरेन्द्र कर्णले दशैं सकिएपछि आफूहरू तयारीमा जुटिसकेको बताएका छन्। उनले सजावट तथा सफाईका लागि अहिले काम भइरहेको जानकारी दिएका छन्। कर्णले यस पोखरीमा हिन्दूहरू मात्र नभई मुस्लिम समुदायका पनि केही व्यक्तिहरू रहने गरेको बताएका छन्। शान्ति सुरक्षाका लागि प्रहरीसँग पनि समन्वय गरिएको छ। उक्त पोखरीमा 5000 भन्दा बढी अर्घ्य रहने गरेको छ र यो प्रत्येक वर्ष बढ्ने गरेको छ। मिथिलाञ्चल क्षेत्रमा मनाइने पर्वहरू पूर्ण रूपले घरेलु उत्पादनमा निर्भर रहेकोले आफ्नै खेतबारीमा उत्पादन गरेको गहुँ, चामल लगायतको व्यवस्था गरेर त्यसलाई धोई पखालेर आफ्नै घरमा रहेको जातोमा पिसेर त्यसको पिठोबाट छठको सामग्रीहरू बनाउने गरिन्छ। त्यस्तै यस पर्वमा प्रयोग हुने विभिन्न सामग्री किन्नेहरूको बजारमा भिड लागेको छ। जनकपुरधामको बजारहरूमा बाँसबाट र माटोबाट बनेको सामग्रीहरू जताततै बिक्री भइरहेको छ। छठ पर्वमा बाँस तथा माटोबाट बनेको सामानहरू शुद्ध मानिने भएकोले यसको माग अहिले बजारमा बढेको छ। मिथिलानीहरू अहिले माटोबाट बनेको घैँटो, हात्ती, त्यस्तै बाँसबाट बनेको छिट्टी, टोकरी, नाङ्लो, कन्सुपति लगायतको सामान किन्नमा व्यस्त रहेका छन्। 4 दिनसम्म मनाइने छठ पर्व आजदेखि औपचारिक रूपमा सुरु भएको छ। 4 दिनको यस पर्वमा व्रतालुले 2 दिन बिना अन्न पानीको भोकै बस्नुपर्दछ। यस पर्व अन्तर्गत पहिलो दिन आज नहाए खाए हुनेछ। दोस्रो दिन आइतबार दिनभरि उपवासपछि रातिमा खीर बनाई देवतालाई चढाएर खानेछन्। यस विधिलाई खरना भनिन्छ। त्यस्तै मूल दिन सोमबार ठेकुवा, भुसुवा लगायत कृषिजन्य अन्नको पिठोबाट बनाएका पकवानहरूसँगै केराको घरी, माटोको हात्ती, सुप, कनुस्पति, कलशसहितको घैँटो लगायत सामग्रीको स्वच्छता र पवित्रतापूर्वक व्यवस्था गरिन्छ र साँझतिर अस्ताउने सूर्यको नमन गर्दै अर्घ्य दिइन्छ। यस्तै छठ पर्वको अन्तिम दिन मंगलबार बिहान पख उदाउँदै गरेको सूर्यलाई अर्घ दिएर पर्वको समापन गरिनेछ। हामी निरन्तर अपडेटमा छौँ। यसैबीच काठमाडौँको गौरीघाटमा मैथिली समुदायले मनाउने छठ पर्वको तयारी सुरु भएको छ। छठ पर्वका लागि गौरीघाट नदी किनारमा सरसफाई तथा सजावटको कार्य सुरु भएको छ। बागमती नदीमा रहेका पोलहरूमा प्रकाशको लागि लाइट जडान, सजावट लगायतका कामहरू थालिएको छ। विशेष गरी तराई क्षेत्रमा मनाइने छठ पर्व पछिल्लो समय देशका धेरै क्षेत्रमा मनाउने गरिएको छ। सूर्यदेवको उपासना गरी यो पर्व मनाइने गरिन्छ। काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा पनि छठ पर्वको तयारी भइरहेको छ। मैथिली समुदायले पारिवारिक सुख समृद्धिको कामना गर्दै श्रद्धापूर्वक छठ पर्व मनाउने गरेका छन्। यस वर्ष कार्तिक 10 गते छठ पर्व मनाइँदैछ।